प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 11 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्रस्तुति मनपरे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल ज्येष्ठ महिनाको 11 गते मंगलबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 मई महिनाको 25 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सला अथवा चतुर्दशी तिथि आज रात्रिको 7:54 सम्म, त्यस पछाडि पूर्णिमा। स्वाति नक्षत्र आज बिहानको 6:05 सम्म, त्यस पछाडि विशाखा। वरियन योग आज बिहानको 6:34 सम्म, त्यस पछाडि परिघ योग। गरकरण आज बिहानको 9:08 सम्म, त्यस पछाडि बणिजकरण रहनेछ। तुला राशिमा चन्द्रमा रात्रिको 10:50 सम्म, त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहने देखिन्छ। आज रात्रिको 10:50 भित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज नृसिंह जयन्ती रहेको छ, स्याङ्जाल सर्गा रहेको छ, आलामदेवी पूजा भद्रा रात्रिको 7:54 उता रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:26 बेलुकाको 5:09 सम्म, काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:37 देखि बिहानको 10:19 सम्म। रोग उद्वेग बेला बिहानको 5:12 देखि बिहानको 8:37 सम्म रहने देखिन्छ। कालबेला दिउँसोको 1:44 देखि दिउँसोको 3:26 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि हजुरहरूले कतै यात्रामा निस्कनु छ भने पनि अलिकति चिनी अथवा सक्खर खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:19 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहुर्त बिहानको 11:35 देखि मध्याह्नको 12:29 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा असहज परिस्थिति आजको दिनमा अन्य दिनभन्दा अलिकति केही कमी हुन सक्ने सम्भावना देखिएको छ र कुनै पनि कार्य गर्नका लागि परिस्थिति सहज बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईले अरूको हेपाइमा पर्नुपर्छ भन्ने खालको दिन होइन। अरूलाई प्रयोग गरेर आफूले आफ्ना काम धन्दा आदिलाई सफल बनाउन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा नै रहने देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट आज पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। यसैले आज प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने दाम्पत्य सुखमा रमाउन सक्ने दिन पनि देखिएको छ। तपाईहरू बीचका केही मतभेद आदि थियो भने पनि त्यसलाई हटाउन तपाईहरू सक्षम बन्नुहुनेछ। विभिन्न साथ र सहयोग अथवा उपहार अरू व्यक्तिबाट तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्न सक्ने दिन पनि हो। आफ्नो ठाउँ स्थान अनुसार यो फल मिल्न सक्छ। हुन त तपाईहरू अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरूको माया प्रेम चाहिँ गाढा बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले व्यापार व्यवसाय आदिबाट धेरै ठुलो लाभ लिन नसके तापनि आफूले गर्ने मेहनतलाई तपाईहरूले निरन्तरता दिएको राम्रो हुनेछ। आज कृषिजन्य क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि भने समय उत्कृष्ट मान्न सकिन्छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूले भने आज निकै सचेत र सतर्क रहेर काम गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ ज्ञान सिक्न अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सक्नुहुनेछ। तपाईहरूलाई ज्ञान पनि प्राप्ति हुनेछ भने आज प्राप्त गरेको ज्ञानले भविष्यलाई केही न केही राम्रो बनाउन सक्ने सम्भावना रहनेछ। यो फल छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि मिल्न सक्छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ अथवा स्वदेशमै बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरू दुवैका लागि समय राम्रो मान्न सकिन्छ। आज नोकरीमा आएका बाधा व्यवधान र अप्ठ्यारा परिस्थिति आदिको सामना गर्नु परे तापनि ती अप्ठ्यारा परिस्थितिहरूलाई हटाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। पूर्ण तनाव बढ्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा पनि तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूको शरीरदेखि लिएर तपाईहरूको चाहिँ यो दिमागमा पनि केही न केही सकारात्मक असर पर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले आफूले नचाहेका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज गृहिणी वर्ग आदिका लागि सुख र सन्तोषको दिन भन्न मिल्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हटेर जान सक्छ। केही न केही तपाईहरूको शरीर हलुका हुन्छ। यदि दीर्घ रोग तपाईहरूमा छ भने पनि आज शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य विवादले तपाईहरूलाई खिन्न बनाए तापनि आत्मबल र हौसलामा भने कमी आउँदैन। आजको दिनमा हरेक क्षेत्रमा आफू अगाडि बढ्ने चान्स तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। कुनै पनि अवसर प्राप्त भइरहँदा आफूले पछाडि हट्ने काम चाहिँ गर्नु पटक्कै हुँदैन। आज प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। हुन त आज हरेक पाइलामा सफलता मिल्छ भन्न पनि मिल्छ तपाईहरूलाई, तर अहिलेको समय र परिस्थितिले भने अलिकति बाहिरका कामहरू गरिरहँदाखेरि चाहिँ थोरै सचेत रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको छ भने आजको दिनमा निकै सचेत र सजग बन्नुपर्ने दिन पनि देखिएको छ। हुन त सन्तोषजनक नै फल मिल्ला, तर पनि आफूले कोही दोस्रो व्यक्तिलाई ज्यादा अनुनय विनय गरेर आफ्नो काम बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले पारिवारिक र दाम्पत्य सम्बन्धलाई प्रगाढ बनाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त व्यावसायिक क्षेत्रमा तपाईहरूले धेरै ठुलो धन कमाउनका लागि खटिरहँदाखेरि पनि आफू सफल हुन निकै गाह्रो पर्ला, तर पनि तपाईहरूले सानातिना मेहनतहरू चाहिँ गर्नै पर्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। दैनिक कुनै पनि काममा खट्दै हुनुहुन्छ भने समय मनोरञ्जन पूर्ण तपाईहरूका लागि रहन सक्छ। हुन त अलिकति तपाईहरूले चाहिँ बाहिर कुनै पनि कामहरूमा खट्दै गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिको साथ लिनु भएन भने फेरि आफू समस्यामा पनि परिएला कि त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। घरायसी कामधन्दाबाट भने तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ भने आज तपाईहरूले गरेको निर्णय सही र सार्थक हुन सक्ने सम्भावना पनि देखिएको छ भने आज धन सम्पत्ति आदिका कारोबार गर्ने व्यक्तिहरूले भने अलिकति सचेत रहनुपर्ने दिन देखिएको छ। सामान नहराउला भन्न पनि सकिन्न। आज सुरक्षाको जरुरी तपाईहरूलाई देखिएको छ। विशेषतः आजको दिनमा खानपानमा ध्यान दिए स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्दैन। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ। तपाईहरूलाई केही न केही अलिकति दिमाग पनि ठन्डा हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग आदिले थोरै रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सफल हुन सक्ने सम्भावना पनि रहन्छ। हुन त आज तपाईहरूले अलिकति आफ्ना विचारहरूलाई परिवर्तन गर्नुपर्छ, आफूले बनाएका योजनाहरूलाई पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिकाले आत्तिने दिन त्यति साह्रो देखिएको छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा खोज अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो। आजको दिनमा आफूले गर्ने मेहनतलाई भने आफूले निरन्तरता दिनुपर्ने हुन्छ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ भने कुनै पनि काम गर्दा आज छिटो अरूलाई तपाईहरूले मैले यस्तो काम गर्दैछु भनेर सुनाइराख्नु भयो भने चाहिँ फेरि त्यहाँ समस्या आउन सक्छ। होइन, तपाईहरू गोपनीय ढंगले अगाडि बढ्नुहुन्छ भने आफूले गरिएको कामबाट मनज्ञ फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आजको दिनमा अलिकति भित्रैदेखि तपाईहरूको मनमा विभिन्न कुराहरू उकुस मुकुस भएर आउन सक्ने सम्भावना पनि देखिएको छ। आज सुखद समाचारले केही उत्साह बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूका चाहिँ देश परदेशमा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसँग ज्यादातर वार्ता हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले छात्र छात्रा आदिले पठन पाठनमा केही प्रगति गर्न सक्ने दिन हो। तपाईहरूले लगनशील चाहिँ हुनुपर्छ। आफूले गरेको मेहनतको मात्र फल पाइन्छ भन्ने खालको दिन देखिन्छ। आजको दिनमा बुद्धिको उपयोग तपाईहरूले गर्नुपर्छ, दिमाग लगाएर अगाडि बढ्नुपर्छ र लक्ष्य पहिल्याउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। रचनात्मक कार्यमा जुड्ता तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा गुरुजन आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्नुपर्ने दिन हो। उहाँहरूको आशीर्वाद लिनुभयो भने तपाईहरूलाई पनि राम्रो हुन्छ, अशुभतामा कमी हुन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूका लागि देखिएको छ। विशेषतः आज प्राज्ञिक सभा समारोह आदिमा सहभागी बनिराख्नु त राम्रो हुँदैन, तर अनलाइनका माध्यमद्वारा तपाईहरू जोडिँदै हुनुहुन्छ भने त्यस्तो साह्रो ठुलो असर चाहिँ पर्दैन, केही ज्ञान गुण आफूले सिक्न पाइन्छ। आजको दिनमा तपाईहरूलाई चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज आफ्नो मायालुलाई आफ्नो मनमुटुमा सजाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ भने दाम्पत्य सुखमा केही न केही वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नु भए हजुरहरूका लागि राम्रो हुनेछ। यही रङको प्रयोग गर्दै अघि बढ्नुहोला। तपाईहरूले हरेक क्षेत्रमा सफलता आर्जन गर्न सक्ने सम्भावना पनि रहनेछ। हुन त अलिकति दिन ढल्किँदै जाँदा थोरै तपाईहरूका कामहरूमा विघ्न आउन सक्छ र बेलुकाको समयमा दिनभरिको चाहिँ तपाईहरूले क्रियाकलापहरूलाई स्मरण गर्न सक्ने सम्भावना पनि रहेको चाहिँ देखिन्छ। आजको दिनमा राजनीतिक प्रभाव तपाईहरूलाई पर्न सक्छ अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही हदसम्म चाहिँ राम्रो मान्न सकिन्छ। पाँचौं भावमा रहेको शुक्ल पक्षको चन्द्रमाले कार्य सिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू कृषक वर्ग आदिका लागि समय खासै खराब होइन। तपाईहरूले गरेको मेहनतको फल सामान्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिन्छ। कर्मचारी वर्ग आदिका लागि काममा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि रहने देखिन्छ। इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा अरूको भर पर्दा मात्र तपाईहरूको काम नबन्न सक्छ आजको दिनमा। त्यसैले समयमा कामहरू बनाउनु छ भने आफै लगनशील भएर खट्नुपर्छ, आफै अलिकति टाठो बाठो भएर लाग्नुपर्छ भन्ने खालको दिन देखिन्छ। हुन त आज आफन्त साथीभाइ आदिबाट सामान्य साथ र सहयोग त मिल्ने देखिन्छ, तर अरूले गरेको कामबाट तपाईहरूलाई चित्त बुझ्न भने निकै हम्मे हम्मे पर्नेछ। आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज प्रभावशाली र ठुला मानिसहरूको सामान्य साथ र सहयोग त मिल्न सक्ने नै दिन पनि देखिएको छ। हुन त तपाईहरू सरकारी पक्षसँग मिलेर कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईहरूलाई सामान्य राम्रो पनि हुन सक्छ र विशेष अरूलाई मनाउनु पर्ने दिन पनि देखिएको छ। आफू अलिकति ज्यादा सानो बन्नुपर्ने दिन हो। आज आमाको अथवा मामाको सहयोगले पनि तपाईहरुलाई केही फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। तर तपाईहरुको मन ज्यादा विचलित हुन्छ। आजको दिनमा एउटा काममा अगाडि बढ्दै गर्दा फेरि बिचैमा त्यो काम छोडेर अर्को काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले चाहिँ अरूकै काममा चाहिँ आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने, सामाजिक कार्यमा अलिकति ज्यादा आफू लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिन्छ। यति हो, शत्रु पक्षबाट चाहिँ थोरै बचेर अगाडि बढ्नुपर्छ। आफूले आफ्नो काम चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने हो। आजको दिनमा स्वास्थ्यमा विशेष आफूले हेलचेक्राइँ गर्नु हुँदैन। थोरै तपाईहरुले खानपानमा विचार गर्नुभयो भने राम्रो हुनेछ। आज सम्झौताले खिन्नता बढाउन सक्ने सम्भावना पनि देखिएको छ। बलभन्दा बुद्धिको उपयोग तपाईहरुले गर्नुपर्ने दिन पनि हो। आजको दिनमा विशेषतः भूमि तथा मातृधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि सामान्य कमी कमजोरीहरू देखा परे तापनि लाभ चाहिँ मिल्छ भन्ने खालको दिन देखिएको छ। विगतका गल्ती, कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। कृषि तथा पशुधन आदिबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ तपाईहरूलाई हरेक क्षेत्रमा अगाडि बढ्नका लागि। र विशेषतः आजको दिनमा तपाईहरू चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा मन नजान सक्छ। आज अरू नै कार्यमा तपाईहरूले व्यस्त रहने सोच बनाउन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाले बाढीमा विशेष कन्ट्रोल गर्नुपर्छ। सम्बन्ध पूर्ण नचिडिए तापनि तपाईहरूले आफूले आफूलाई सम्हाल्नु पर्ने दिन हो। अलिकतिको हेलचक्राइले गर्दा फेरि नराम्रो होला। आजको दिनमा प्रवास क्षेत्र भने राम्रो देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्य सिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ आदिसँग भएका मनमुटाव आदिलाई सुधार गर्न चाहने व्यक्तिहरूका लागि दिन निकै सकारात्मक मान्न सकिन्छ र तपाईहरूको यस्तो समस्या छ भने पनि आज हल गर्न सक्ने सम्भावना पनि देखिएको छ। छर छिमेकमा देखिएका सामान्य समस्याहरूलाई पनि हल गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आफूले प्रयत्न गर्नुपर्छ, ग्रहले केही साथ दिएको छ भन्ने दिन हो। आज पराक्रम र उत्साहमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। व्यापारिक वा दैनिक कामकाज आदिमा आफू खट्दै गर्दा आज तपाईहरूले बिहान बेलुकाको समयमा मात्र सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। दिनभरि भने आज आफूले मनोरञ्जनमा नै समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसै अल्छीपना तपाईहरूमा दिउँसोको समयमा चाहिँ बढ्न पनि सक्ला। बिहान बेलुका चाहिँ अलिकति आफ्नो शरीर निकै फुर्तिलो भए तापनि भन्ने खालको दिन पनि हो। आज अर्थलाभका केही अवसरहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। तीर्थ व्रत आदि गर्न मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ भ्रमण गर्ने सोच पनि बनाउन सक्नुहोला, तर यो इच्छा पूरा गर्न भने अलिकति गाह्रो छ। आज मित्रवर्ग र बन्धुबान्धव आदिबाट भने सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई सामान्य शान्तिको अनुभूति हुन सक्ने सम्भावना पनि देखिएको छ। माया प्रेममा पूर्ण धोका हुन्छ, अविश्वास नै तपाईहरूमा बढ्छ भन्ने खालको दिन होइन, अलिकति ध्यान दिनुहोला, राम्रै हुन्छ। आजको दिनमा तपाईहरूले केही समय पर्खिनुपर्छ कुनै पनि नयाँ कार्य आदिको थालनी गर्नका लागि। यसो गरे राम्रो हुनेछ। हुन त कुनै पनि नयाँ कार्यको थालनी गर्नै छ भने घरका कोही दोस्रो व्यक्तिहरूलाई अघि सारेर अगाडि बढे चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुभए राम्रो हुनेछ। विशेष यसरी नै अगाडि बढ्नुहोला। तपाईहरूलाई यसरी अगाडि बढिरहँदा स्वास्थ्यदेखि लिएर हरेक कुरामा राम्रो हुन्छ र सकारात्मक तपाईहरूमा चाहिँ सोच आउँछ, बुद्धि सही क्षेत्रमा लाग्छ भन्ने खालको दिन पनि देखिन्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका काम धन्दाबाट निकै आफू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज सन्तति पनि तपाईहरू खुसी बन्न सक्ने सम्भावना देखिएको छ। हुन त कर्मचारी वर्ग आदिले आजको दिनमा अलिकति सचेत भएर अगाडि बढिरहँदा राम्रो हुनेछ। यदि काममा खटिराख्नु भएको छ भने तपाईहरूले ज्यादा आत्तिनु पर्ने, डराउनु पर्ने चाहिँ दिन होइन। विशेष तपाईहरूले अलिकति सम्हालिनुहोला। छात्र छात्रा आदिले लाभ लिन सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि खासै खराब दिन देखिएको छैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहने देखिन्छ। इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीरामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि दिनले केही साथ दिएको भन्न मिल्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका असन्तुष्टिहरू हटेर जान सक्ने सम्भावना पनि देखिएको छ। हुन त पहिलेदेखि केही समस्याहरू छन् भने तपाईहरूले अलिकति ती समस्याहरूलाई सुधार गर्नका लागि चाहिँ मेहनत गर्नै पर्छ, आफू थोरै सानो बन्नै पर्छ भन्ने खालको दिन हो। तपाईहरूमा केही रिस रागहरू पनि बन्ने चाहिँ देखिएको छ। फेरि यसलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ गाह्रो होला। आजको दिनमा ठिक समयमा सही निर्णय लिन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ भने कार्य सम्पादन गर्ने क्षमता बढ्न सक्ने दिन हो। हुन त तपाईहरूको कुण्डलीमा अलिकति ग्रह खराब छ भने तपाईहरूले अलिकति ज्यादा सचेत पनि भएर अगाडि चाहिँ बढ्नुपर्छ। आज शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा तपाईहरूको आफ्नो राशिबाट बसिरहेको अवस्था छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। आज पूर्ण शरीरमा तपाईहरूलाई चाहिँ केही न केही जोस र जाँगरमा वृद्धि हुन सक्छ। अन्य समय तपाईहरूको शरीर शिथिल भइरहेको थियो भने आज राम्रो हुन सक्छ भन्ने हो र शत्रुहरूले पनि काममा साथ दिने परिस्थिति बन्न सक्ने सम्भावना देखिएको छ। शत्रुहरू पनि केही कमजोर बन्छन् भन्ने खालको दिन हो। आज मोज मजा र रमाइलोमा सामान्य धन खर्च गर्नका लागि मन हौसन सक्ने सम्भावना रहनेछ अथवा साथीभाइ आदिको लहै लहैमा आफू लाग्न सक्ने सम्भावना पनि देखिएको छ। सोचेको काम उचित समयमा आफूले बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो साख जोगाउन सक्नुहुनेछ। आज तपाईहरूको विशिष्ट व्यक्तिहरूसँग केही हिमचिम बन्न सक्ने सम्भावना पनि रहनेछ। यदि नजिक हुनुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन्छ। टाढा हुनुहुन्छ भने पनि आज कोही न कोही आफूले चाहिँ व्यक्तिहरूसँग सम्बन्ध राम्रो बनाउनका लागि आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्था पनि आउन सक्छ। वार्तालाप ज्यादा गर्नुपर्छ भन्ने खालको दिन हो। आज 2 मिनटमा आफूले सक्नुपर्ने कामलाई 5 मिनट लगाउन सक्ने सम्भावना पनि रहनेछ। आज व्यापार व्यवसाय आदिबाट तपाईहरूलाई धेरै ठुलो लाभ मिल्न अलिकति गाह्रो होला, तर पनि सानोतिनो मेहनत गरे राम्रो हुन्छ। आज प्रतिष्ठा आर्जन गर्न सक्ने समय चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। शुभ माङ्गलिक कामहरूप्रति ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा आफूले अलिकति ज्यादा मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई हरेक कार्यहरूमा सहजता महसुस हुन सक्ने सम्भावना रहनेछ भने प्रवास क्षेत्र तपाईहरूका लागि खासै खराब देखिएको छैन। तपाईहरूले गर्ने कामबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा राजनीतिक क्षेत्रलाई सुधार गर्न चाहने व्यक्तिहरूले केही न केही अरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज जनताको चाहिँ भावनालाई बुझेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। गरिब गुरुबा आदिलाई सहयोग गर्नुहोला। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्छन्। आज प्रेमी प्रेमिकाका लागि पनि दिन खराब छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहने देखिन्छ। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राजनीति तथा समाज सेवामा समय दिने व्यक्तिहरूका लागि उत्तम दिन उत्तम समय मान्न सकिन्छ। आज तपाईहरूका इच्छा शक्तिहरू पनि बढ्न सक्ने सम्भावना देखिएको छ। रचनात्मक कार्यहरूमा तपाईहरूले जुटिरहँदा सामान्य लाभ पनि मिल्न सक्छ। केही कार्यहरूलाई शुभारम्भ गर्ने सोच बनाउनु भएको छ भने दिन सामान्य राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा परम्परालाई आफूले समय सापेक्ष परिवर्तन गर्ने सोच बनाउन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ। आज पनि अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो तपाईहरुका लागि। आज धन आर्जनका लागि आफूले अलिकति खट्नुपर्ने डट्नुपर्ने दिन पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल भई आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। बिछोडिएका आफन्तजनसँग आफूले चाहिँ केही वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ कुनै न कुनै माध्यमद्वारा। आजको दिनमा तपाईहरू चाहिँ जस्तै अलिकति स्वास्थ्यमा खराब आएर चाहिँ उपचार खर्चमा वृद्धि भइरहेको अवस्था हुनुहुन्थ्यो अगाडिको दिनमा भने त्यो स्थिति अलिकति केही कमी हुन्छ कि आजको दिनमा चाहिँ भन्ने खालको दिन पनि हो। स्वास्थ्यमा सामान्य सुधार आउन सक्ने सम्भावना रहनेछ। नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना रहन्छ यदि कामको खोजीमा लागिरहने व्यक्तिहरूका लागि। बोली वचनमा केही सुमधुरताको आगमन हुन सक्ने सम्भावना पनि देखिएको छ। उमङ्गको कमी हुने छैन, मनमा उत्साह बढ्न सक्ने सम्भावना देखिएको छ। आज व्यवसाय आदिमा अगाडि बढिरहँदा कृषक वर्ग आदिका लागि चाहिँ सामान्य राम्रो दिन मान्न सकिन्छ। आजको लेनदेनले तपाईहरुलाई केही राम्रै चाहिँ स्थान दिलाउन सक्ने सम्भावना अथवा लेनदेनमा पनि आफूलाई केही फाइदा हुन सक्ने सम्भावनाहरू रहनेछ। मान सम्मान र प्रतिष्ठा तपाईहरुमा केही न केही वृद्धि हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाट अथवा उहाँहरूसँगको वार्तालाप तपाईहरुका लागि निकै उपयोगी बन्न सक्ने सम्भावना रहेको छ। रोकिएर बसेका पुराना घरायसी काम धन्दा आदिलाई आफूले सफल बनाउन सक्ने सम्भावना देखिएको छ। विलासी तथा सुन्दर वस्तुहरूको प्रयोग गर्ने सोच तपाईहरुमा आउन सक्ने सम्भावना देखिएको छ। पठन पाठनमा छात्र छात्राले प्रगति गर्न सक्ने दिन हो। आज अरूभन्दा अग्रपंक्तिमा तपाईहरु अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुभए अझ राम्रो हुनेछ। सकारात्मक ऊर्जा तपाईहरुमा हावी हुनेछ भने आज मनलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा विशेषतः प्रवास क्षेत्र राम्रो मान्न सकिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुका इच्छा शक्तिहरू चाहिँ अलिकति ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। कर्मचारी वर्ग आदिले आफ्नो काममा ध्यान दिनुपर्ने दिन हो आजको दिनमा, तर पनि तपाईहरुले सामान्य हिसाबमा चाहिँ अगाडि बढिरहँदाखेरि पनि सफल हुनुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफ्नो काममा भन्दा अरूको काममा ज्यादा आफूले चासो दिँदा पनि आफूले जस पाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आफ्नै काम धन्दा आदि पनि रोकिन सक्ने सम्भावना देखिन्छ। उसो त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिन्छ। चन्द्रमाबाट चाहिँ द्वादश स्थाने धननाश भन्ने फल मिलिरहेको अवस्था हो। तपाईहरुका लागि केही चुनौतीहरू पन्साउँदै आफू अगाडि बढ्नुपर्छ र चुनौती पन्साउँदै रोकिएका कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त अलिकति बाहिरी वातावरणमा घुलमिल हुनका लागि निकै कठिन पर्न सक्ने दिन हो तपाईहरुका लागि। आज तपाईहरुले इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा त सफल होला, तर कष्टदायक यात्रा हुन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिको क्षेत्रबाट धेरै ठुलो लाभ मिल्न गाह्रो पर्न सक्ने सम्भावना देखिन्छ। लगानी बढाउनका लागि पनि उचित समय तपाईहरुका लागि होइन। हुन त बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ तपाईहरुलाई गाह्रो पर्न सक्छ। आफूले दैनिक गरेका काम धन्दा आदिमा भने आफूले खटिरहँदा सामान्य लाभ होला कि भन्ने खालको दिन पनि हो। आज स्वास्थ्यप्रति अलिकति सतर्क रहनु नै राम्रो हुन्छ तपाईहरुका लागि। खानपानमा विशेष हेलचेक्राइँ नगर्नुहोला। आज तपाईहरुले चाहिँ नजिकका व्यक्तिहरूले आफूलाई काममा चाहिँ अल्मल्याउँछन् कि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अल्मल्याइदिन्छन् कि भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरुले चाहिँ स्वाभिमानको रक्षा गर्न सक्ने सम्भावना त देखिन्छ देखिनलाई, तर पनि केही न केही खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन्, तपाईहरुलाई फसाउने व्यक्तिहरू सक्रिय रहन सक्छन्। यसमा पनि विचार पुर्याउनु पर्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको छ। तपाईहरुले साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार गर्नुपर्ने दिन पनि हो आजको दिनमा। विशेष खानपानमा आज तपाईहरुले प्रवास क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्छ भन्ने खालको दिन हो।
आज औषधि उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न र फजुल खर्चबाट बच्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ, चाहे विदेशमा भए पनि चाहे स्वदेशमा भए पनि। आजको दिनमा तपाईहरूले आफन्त र साथीभाइ आदिबाट सुनिने अप्रिय समाचारले मन दुखित भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज छात्र छात्रा आदिले पठन पाठनमा निकै गहिरिएर लाग्नुपर्ने दिन देखिएको छ। निकै आफूले घोत्लिनुपर्छ भन्ने खालको दिन हो, निकै चिन्तन मनन गर्नुपर्छ भन्ने खालको दिन हो, नत्र फाइदा उठाउन गाह्रो होला। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका लागि केही हदसम्म राम्रो हुँदै जान सक्छ। सकारात्मक तपाईहरूमा सोच आउँछ र दिमागी शक्ति पनि बढ्न सक्छ भन्ने हो। आजको दिनमा गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा खटिरहँदा आफूमा दिगदारीपना बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो। आजको दिनमा हरेक कार्यक्षेत्रहरूमा सचेत र सतर्क रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा सरकारी धन तथा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि आजको दिन केही हदसम्म राम्रो मान्न सकिन्छ र जो कोहीको पनि आज सामान्य मन प्रसन्न रहन सक्छ। जतिसुकै दुःख पीडा भए तापनि त्यसलाई भित्रभित्रै लुकाएर भए पनि अरू सामु आफू हँसिलो खुसिलो बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दाम, नाम र इनाम हात पार्ने दिन पनि तपाईहरूका लागि भन्न मिल्छ। हुन त अहिलेको समय अनुसार बाहिरी वातावरणमा भिज्न अलिकति गाह्रो पर्ला। ठुल्ठुला कामहरू बनाउनका लागि अलिकति आफूले सचेत रहनुपर्ने, सतर्क रहनुपर्ने, नियम र अनुशासनलाई पालना गर्नुपर्ने दिन देखिएको छ। त्यसैले तपाईहरूले निकै सतर्क भएर चाहिँ काममा खट्नुपर्छ। आज तपाईहरूले श्रमको उचित मूल्याङ्कन भएको महसुस गर्न सक्नुहुन्छ। श्रमिक वर्ग आदिले राम्रै मूल्य लिन सक्नुहुन्छ भन्ने हो भने गरेका कामबाट तपाईहरूलाई लाभ नै मिल्छ भन्ने खालको दिन हो। हुन त समय तपाईहरूका लागि निकै उत्साहवर्धक पनि मान्न चाहिँ सकिन्छ। दोस्रो व्यक्तिहरूले केही साथ दिँदाखेरि पनि आफूलाई केही गरौँ भन्ने चाहिँ सोच आउन सक्छ। नयाँ काममा अगाडि बढौँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने आम्दानीका नयाँ स्रोत फेला पार्न सक्ने सम्भावना पनि देखिएको छ। अन्य व्यक्तिहरूले चाहिँ अलिकति गाह्रो पर्ला। आजको दिनमा तपाईहरूले चाहिँ काहीँ फँसेका रुपियाँ पैसाहरू उठाउनका लागि प्रयास गर्न सक्ने दिन हो। प्रयास गर्नु त राम्रो हुन्छ, तर उठिहाल्छ भन्न चाहिँ अलिकति सकिँदैन। आज पितृधन आदिको उपयोग गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा ज्ञान प्राप्तिका लागि दिन निकै राम्रो हो। त्यसैले तपाईहरूले चाहिँ आफूले केही कुराहरू सिक्न चाहनुहुन्छ कसैबाट भने निकै समय राम्रो भएका कारणले गर्दा अगाडि बढ्न सक्नुहुन्छ यस्ता काम धन्दा आदिमा चाहिँ। र विशेषतः तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आफूले अध्ययन गरेको विषयबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज दाजुभाइ आफन्त आदिबाट पनि तपाईहरूलाई भने जस्तो सहयोग मिल्न सक्ने सम्भावना पनि देखिन्छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने दिन हो। आज एकअर्का बीचका दूरीहरू केही कमी हुन सक्ने सम्भावना देखिन्छ। टाढा हुनुहुन्छ भने पनि नजिक भएकै आवाज तपाईहरूलाई हुन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले र मात्र अझ सफल हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आज सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि खट्नुपर्ने अवस्था पनि आउन सक्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन चाहिँ देखिएको छैन। तपाईहरूले सामान्य सामान्य तरिकाले अगाडि बढ्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने ती समस्याहरू केही कमी हुन सक्ने सम्भावना देखिन्छ। पहिले पहिले अलिकति केही समस्यामा पर्नु भएको थियो भने पनि ज्यादा आत्तिनु चाहिँ हुँदैन, डराउनु हुँदैन, आफूले आत्मबल र हिम्मत बढाउनु पर्छ र आजको दिनमा आफूले चाहिँ दोस्रो व्यक्तिहरूबाट सामान्य हौसला पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आफू दुखी भइरहँदाखेरि पनि अरूले हेर्छन् भन्ने खालको दिन हो। त्यसैले आफूले ज्यादा तनाव लिनु भनेको आफैलाई घाटा हुनु हो। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। थोरै लाभमा पनि आफू खुसी हुने प्रयत्न गर्नुहोला, यसैले तपाईहरुलाई राम्रो गराउँछ। गरिएका कामको राम्रो मूल्याङ्कन पनि तपाईहरुको हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आम्दानी पनि कृषक वर्ग आदिका लागि सामान्य बन्न सक्ने सम्भावना देखिएको छ। अन्य बन्द व्यापार आदिको क्षेत्रबाट चाहिँ धेरै ठुलो लाभ लिन गाह्रो पर्छ। तपाईहरुका आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना देखिएको छ भने समुदायको हितमा, अरूको हितमा आफू अगाडि बढ्न सकिन्छ र आज हक र हितको संरक्षण गर्न सक्ने दिन पनि हो। धेरैको भलाइ गर्ने सोचमा पनि अगाडि बढिन्छ र आफू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। बीचमा आएका बाधा, व्यवधान र अवरोध आदिलाई हटाउन सक्षम बन्नुहुनेछ। आज शत्रु पक्ष कमजोर हुन्छन्, आफूले अलिकति ज्यादा खट्नु चाहिँ पर्छ। आफूले राम्रो बोल्ने तर नियम पुर्याएर बोलियो भने तपाईहरूले हरेक क्षेत्रमा जित हासिल गर्न सक्नुहुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन हो। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, अरूलाई प्रभावित पारेर आफूले समयमा काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला भएका कारणले गर्दा आफूले घरायसी काम धन्दा सानातिनामा भए पनि खट्ने प्रयत्न गर्नुहोला। एक ठाउँमा बसेर अथवा घरमै बसी बसी गर्ने काम हो भने तपाईहरुका लागि अझ राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तर घरमा बसी बसी काम गर्ने व्यक्तिहरूले चाहिँ अलिकति स्वास्थ्यमा थोरै विचार चाहिँ पुर्याउनु पर्छ। अलिकति तपाईहरुले शारीरिक व्यायाम आदिमा ध्यान दिएको राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ। स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा तपाईहरुमा सकारात्मक सोच पनि आउन सक्छ। यसरी अगाडि बढे गृहिणी वर्ग आदिका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ र तपाईहरुको पनि अलिकति शरीर दुखाइहरू थियो भने त्यो केही कमी हुन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचका पनि दूरीहरू केही कमी हुन सक्छ। तपाईहरुले पनि आज आफ्नो प्रेमीलाई अथवा प्रेमिकालाई मनमुटुमा सजाउन सक्नुहुन्छ। प्रवास क्षेत्र पनि राम्रो रहन्छ, राजनीतिक क्षेत्र पनि राम्रो रहन्छ भन्ने खालको दिन हो। आज आत्तिनु हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अभिभावक वर्ग अथवा अग्रज कोही पनि व्यक्तिहरूको आफूलाई सहयोग मिलेमा रोकिएका कामहरू सम्पादन गर्नका लागि केही सघाउ पुग्नेछ। आज घरायसी कुनै पनि काम धन्दा आदि रोकिराखिएको थियो भने त्यसलाई तपाईहरूले अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ कुनै पनि जागिरका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ र आफ्नो कामबाट निष्क्रिय भएर घरमा बसिराख्नु भएको छ भने पनि पूर्ण तनाव लिने दिन त होइन। हुन त तपाईहरू आफ्नो काममै खटिराख्नु भएको छ भने पनि सामान्य लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। आज आत्मविश्वास बढ्न सक्छ भने शीघ्र निर्णय गर्ने क्षमतामा पनि अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। यस सम्मान र प्रतिष्ठामा वृद्धि हुने दिन हो, आँच आउने दिन चाहिँ होइन हुनलाई, तर आफूले ज्यादा हेलचक्राइ पनि गर्नु हुँदैन। आफू सर्वशक्तिमान छु भनेर अगाडि अलिकति अहम भावले बढियो भने चाहिँ गाह्रो पर्न सक्ने सम्भावना पनि रहन्छ। आफू अलिकति सरल बन्नुहोला, परोपकारका मार्गमा लाग्ने प्रयत्न गर्नुहोला, गरिब गुरुबा आदिलाई सहयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। उनीहरूको आशीर्वादले पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिन्छ। विभिन्न अमङ्गलहरू दूर भएर जान सक्ने सम्भावना रहनेछ। धार्मिक क्षेत्रमा लगानी गर्ने सोच आउन सक्छ, कतै दान दक्षिणा गर्ने सोच तपाईहरूमा आउन सक्छ। यो भए अझ आफूलाई राम्रो हुनेछ। मनोरञ्जन आदिमा भुलिन सक्ने सम्भावना पनि देखिएको छ भने आज बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले आजको दिनमा तपाईहरूले ज्यादा हडबडाउनु चाहिँ हुँदैन। हडबडी गरेर अलिकति छिटो छिटो काम गर्ने प्रयत्न गर्नुभयो भने चाहिँ फेरि समस्या आउला। यसमा पनि तपाईहरू सचेत भने रहनै पर्छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोच बनाउनु भएको छ भने चाहिँ थोरै बचेर अगाडि बढ्नुहोला। हुन त पूर्ण खराब दिन त तपाईहरूका लागि होइन, तर पनि कोही दोस्रो व्यक्तिहरूको साथ लिनु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने चाहिँ हो। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट विशेष शुक्ल पक्षको चन्द्रमा हो, नवम भावमा रहिरहेको अवस्था छ। चन्द्रमा नृपलाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। त्यसैले तपाईहरू सरकारी पद ओहदामा रहेर कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ कतै मुद्दा मामिला आदि खेपिराख्नु भएको छ भने पनि केही न केही आफूले गरेको प्रयासमा सफल हुन सक्ने सम्भावना रहन्छ। तर आज तपाईहरूमा ज्यादा डर त्रास रहन सक्ने सम्भावना रहन्छ। यस्तो भइरहँदाखेरि चाहिँ अलिकति बोल्दै गर्दा बोली चिप्लिन्छ कि, यसमा पनि विचार चाहिँ पुर्याउनुहोला। आजको दिनमा हलुका कालो रङको प्रयोग गर्नुभए तपाईहरूलाई अझ केही न केही राम्रो हुन सक्ने सम्भावना देखिन्छ। र विशेषतः आजको दिनमा तपाईहरूले अलिकति गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा व्यस्त ज्यादा रहनुपर्ने दिन पनि देखिएको छ। र आजको दिनमा प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज अरूलाई समेटेर अरूलाई चित्त बुझाएर अगाडि बढ्नुपर्ने दिन देखिन्छ। प्रेमी प्रेमिकालाई पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफू आलोचनाको शिकार नभइएला भन्न सकिन्न। त्यसैले काम गर्दा हरेक क्षेत्रमा हरेक ठाउँमा आफूले सचेत र सतर्क भने रहनै पर्छ। आजको दिनमा पनि आज तपाईहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा धेरै ठुलो हानि त नहोला, तर पनि आफूले प्रयत्न गरे अनुरूप चाहिँ अलिकति आशा गरे अनुरूप चाहिँ कुनै पनि काम गर्दा फल प्राप्त गर्न चाहिँ गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त बाहिरी कुनै पनि ठुल्ठुला कामहरूमा खटिरहँदाखेरि पनि समस्या उत्पन्न हुन सक्छ, तर आज आफूले ज्यादा आत्तिनु हुँदैन। तपाईहरूले आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुभयो अथवा आफूले गर्ने काममा दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुभयो भने चाहिँ सामान्य लाभ पनि लिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले तपाईहरूले बेलैदेखि अलिकति ज्यादा चिन्तित हुन थाल्नुभयो भने चाहिँ फेरि काममा अगाडि बढ्न पनि सकिँदैन, ढिलो हुन्छ अथवा समस्यामा आफू पर्न सकिन्छ। आज स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनुभए तपाईहरूका लागि राम्रो हुनेछ। थोरै आज पनि शरीर कमजोर हुन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कुनै पनि म यो काम गरिदिन्छु भनेर आश पारेर फेरि काम नगरिदिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले खर्च बर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन पनि देखिएको छ। साथीभाइ आदिको अलिकति आफूले चाहिँ कुनै पनि कुराहरूमा चाहिँ काम गरिरहँदा उनीहरूलाई आफूले सघाइरहँदा तपाईहरूले विचार पुर्याउनु पर्ने दिन देखिएको छ। आफूले जतिसुकै राम्रो गरौँ भन्दा पनि अरूले अपजस लाउन सक्छन्। यसको मतलब तपाईहरूले यसमा सचेत रहनुपर्छ भन्ने हो। आज चुनौतीहरू पन्साउनुपर्छ भन्ने खालको दिन देखिएको छ। विभिन्न काममा चुनौतीहरू आउन सक्छ, स्वास्थ्य प्रतिकूल रहन सक्छ, हिम्मतले मात्र काम लिन सकिन्छ भन्ने खालको दिन हो भने प्रवास क्षेत्र भने तपाईहरूका लागि सामान्य चाहिँ राम्रो मान्न सकिन्छ। आजको दिनमा पठन पाठन आदिमा थोरै कमी कमजोरीहरू देखा पर्न सक्छ, फितलोपन तपाईहरूमा बढ्न सक्छ। आ भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्दा भरे समस्यामा परिएला। तपाईहरूले अलिकति लगनशील हुनुहोला, मेहनत गर्नुहोला भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ पहिले नै फत्ते भइसकेका कामहरूलाई पुनः दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा तपाईहरूलाई चाहिँ काम राम्रै गरे तापनि चित्त नबुझ्न सक्छ र दोहोऱ्याइरहँदा समय त्यत्तिकै व्यतीत हुन सक्ने सम्भावना रहन्छ। यसको मतलब आज प्रेमी प्रेमिकामा पनि अविश्वासका वातावरणहरू बन्न सक्छ। तपाईहरूले यसमा विचार पुर्याउनुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ यदि तपाईहरूका अशुभतामा कमी भएर जान्छ। यो सम्पूर्ण अशुभ फल नमिलेर तपाईहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना रहन्छ। कुण्डलीमा तपाईहरूको ग्रह राम्रो चल्दैछ भने पूर्ण घाटा पनि सक्छ, त्यसैले ज्यादा आत्तिनु हुँदैन। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति सचेत चाहिँ रहनै पर्छ भन्ने खालको दिन देखिन्छ र सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति आफू उल्झनमा परिन्छ कि भन्ने खालको दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राम।